नमस्कार, यतिखेर हामी स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, आर्थिक समृद्धिका लागि महिला उद्यमीलाई प्रोत्साहन भन्ने मूल नाराका साथ महिला उद्यमी सङ्घ नेपाल गोर्खाद्वारा सञ्चालित गोर्खा उद्यमी कोसेली घर आज उद्घाटन भएको छ। पक्कै पनि स्थानीय ठाउँमा उत्पादन भएका चिजहरू तपाईँ लान सक्नुहुन्छ। ठ्याक्कै गोर्खा दरबार सङ्ग्रहालय घुम्न आउँदा चाहिँ यहाँ तपाईँले गोर्खाको कोसेलीहरू लिएर जान सक्नुहुनेछ। बाँकी भिडियोबाट।
आज मिति 2081 असार महिनाको 26 गते बुधबारका दिन यस महिला उद्यमी सङ्घ नेपाल गोर्खा र पर्यटन तथा उद्योग कार्यालय गोर्खाको आर्थिक वर्ष 2080-81 को बजेट अन्तर्गतको साझेदारी रूपमा सञ्चालन गर्न लागि गोर्खा उद्यमी कोसेली घरको उद्घाटन कार्यक्रमका निम्ति हामी यस ठुलो आँगन परिसरमा यस हलमा चाहिँ उपस्थित भएका छौँ। अब म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका निम्ति यसै संस्थाका अध्यक्ष श्री रिता रेग्मी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण बहादुर राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा नगरपालिकाका नगर उपप्रमुख श्री मसली माया थोकर सपना पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति पर्यटन तथा उद्योग कार्यालय गोर्खाका कार्यालय प्रमुख श्री सूर्य भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा नगरपालिकाका निवर्तमान नगर उपप्रमुख एवं गोर्खाली दिदीबहिनी सञ्जालका अध्यक्ष श्री बिना कुमारी श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दाइ अघि आउनुभएको थियो, एकजना।
यसै गरी आजको यस कार्यक्रममा अतिथिकै आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा नगरपालिका कार्यपालिका सदस्य एवं वडा नम्बर 6 का वडा सदस्य श्री रञ्जिला श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा पत्रकारज्यूलाई पनि अतिथिकै आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष एवं पदाधिकारी प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा नै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उद्यमी सङ्घ नेपाल गोर्खाका पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरूलाई पनि म यथास्थानमा नै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण यस कोसेली घरका सेवा सदस्यज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म यथास्थानमा नै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिकै आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राजेन्द्र कुमार जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन साथै आजको यस कार्यक्रममाथि पनि प्रकाश पारिदिनु हुनका निम्ति म अध्यक्ष रिता रेग्मी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो महिला उद्यमी सङ्घ नेपाल गोर्खाको आयोजना र पर्यटन तथा उद्योग कार्यालय गोर्खाको आर्थिक सहयोग, साझेदारीको आर्थिक सहयोगमा कोसेली घर उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर राणाज्यू, त्यसै गरी उपप्रमुख मसली माया थोकर सपना पुनज्यू, पर्यटन उद्योग तथा उद्योग कार्यालयका कार्यालय प्रमुख सूर्य भुजेलज्यू, त्यसै गरी निवर्तमान उपप्रमुखज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यस पत्रकारज्यू, यस सङ्घमा आबद्ध रहनुभएका पदाधिकारी, कार्यसमिति सदस्य एवं साधारण सदस्यज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई सर्वप्रथम त महिला उद्यमी सङ्घ नेपाल गोर्खाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र बिहानीको शुभ प्रभात पनि भन्न चाहन्छु। हामी महिला उद्यमी सङ्घ नेपाल गोर्खा एउटा महिला उद्यमीको ट्याग भिडेर हिँड्दै गर्दाखेरि महिला उद्यमीले के गर्ने त र हाम्रो उद्देश्य के हो भन्ने अवस्था पनि सिर्जना हुने रहेछ। महिला उद्यमी सङ्घ नेपाल गोर्खाको एउटा उद्देश्यमा रहेर हामी अगाडि बढ्दै जाँदाखेरि अन्य जिल्लाहरूमा कोसेली घरको अवधारणा र कोसेली घर सञ्चालन गरिरहेको अवस्था हामीले धेरै जिल्लाहरूमा पायौँ र कसरी गर्नुभएको छ, कसरी अगाडि बढ्नु भएको छ भनेर उहाँहरूसँग हामीले जुन एउटा के अरे यसको बारेमा जानकारी लिँदै गर्दाखेरि धेरैजसो स्थानीय सरकारबाट नै सहयोग रहेर भएर उहाँहरूले कतिपय जिल्लामा त स्थानीय सरकारले एउटा कोसेली घरको लागि महिला उद्यमी सङ्घलाई चाहिँ ठाउँ पनि विशेष ठाउँ समेत व्यवस्थापन गरिदिएर चाहिँ सपोर्ट गरेको अवस्था पनि पाइएको छ। भनेदेखि हामीले पनि यो पहललाई गोर्खा नगरपालिकासँग कोसेली घरको अवधारणा अनुसार प्रस्ताव पेश गरेका थियौँ। अब 80-81 उहाँहरूले पनि अब जनप्रतिनिधिज्यूहरू दुवैजना यहीँ हुनुहुन्छ, हाम्रो प्रमुखज्यू उपप्रमुखज्यू अब स्वीकृत पनि भयो भन्ने पनि मैले सुने। आउने दिनहरूमा पक्कै पनि स्थानीय सरकारबाट हामीले सहयोग पाउँछौँ भन्ने नै आशा लागेको छ। भनेदेखि यो कार्यलाई अगाडि बढाउनको लागि पर्यटन तथा उद्योग कार्यालय गोर्खा र विशेष गरेर म सुरेश सरलाई धेरै धन्यवाद सहितको आभार प्रकट गर्न चाहन्छु। हामी कोसेली घर गर्ने त भन्दै थियौँ, तर कहिले गरिन्छ, कसरी अगाडि बढिन्छ भन्नेमा हामी अन्यलता नै रहिरहेको थियो र हाम्रो एउटा सङ्घमा मिटिङ हुँदाखेरि चाहिँ यो कुरालाई हामीले राख्दै गरेका थियौँ। र म उद्योग वाणिज्य सङ्घसँग जुन जोडिरहेको छु, म त्यहाँको कमिटी मेम्बर पनि हो र महिला उद्यमी विकास समितिको निवर्तमान अध्यक्ष पनि रहेको नाताले हामी दिदीबहिनीहरू उद्यमी विकास समितिमा पनि यो कुरा चाहिँ नभएको होइन, भएको हो। र एउटा कोसेली घर आवश्यकता छ। आवश्यकता किन छ भन्दा अन्य जिल्लामा जाँदाखेरि पनि महिलाहरूले उत्पादन गरेका वस्तुहरूलाई एउटा बिक्री केन्द्रको रूपमा राखिएको, थोरै उत्पादन भएको कहाँ लगेर बेच्ने, कसरी बेच्ने होइन, अब हामीले चाहिँ यसलाई बजारीकरण कसरी गर्ने भन्ने उहाँहरूमा जुन एउटा अवस्था सिर्जना भएको र हाम्रो उद्देश्यमा नै महिला उद्यमी सङ्घको प्रवर्धन तथा बजारीकरणमा व्यवस्थापन गर्ने भन्ने उद्देश्यमा नै रहेको हुनाले उद्देश्यमा टेकेर हामी अगाडि बढ्नुपर्छ। यसको लागि हामीले एउटा कोसेली घर चाहिँ राख्नै पर्छ। हाम्रो यो एउटा दायित्व पनि हो र सबै दिदीबहिनीहरूलाई समेट्दै जानुपर्छ भन्ने जुन हाम्रो एउटा उद्देश्य रहेको हुनाले हामीले अगाडि बढायौँ। र यसमा सपोर्ट गर्नको लागि जुन हामीलाई पर्यटन तथा उद्योग कार्यालयले संरचना निर्माणको लागि सहयोग गर्नुभयो र त्यो सहयोग गर्नुभएकोमा म पर्यटन उद्योग कार्यालय गोर्खा र विशेष गरेर सुरेश सरलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले पक्कै पनि गर्नु त गरिन्थ्यो होला, यति छिटै हामी अगाडि बढेर कोसेली घर स्थापनामा त्यति ध्यान नजान पनि सक्थ्यो। आज हामी जुन अवस्थामा आयौँ, अब हामीले जसरी पनि अगाडि बढ्नुपर्छ। र यति मात्रै होइन, हामी सबै टिममा रहे पनि टिममा नरहे पनि साधारण सदस्य भए पनि सबै हामी महिला दिदीबहिनीहरूले यो महिलाहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणको लागि महिला उद्यमी सङ्घले एउटा सहजीकरण गर्नको लागि बिक्री केन्द्र खोलिएको हो भन्ने जुन एउटा अवधारणा छ, यसलाई चाहिँ सबै दिदीबहिनीहरूले लागेर प्रचार प्रसार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। किनभने हामी सबै उद्यम व्यवसाय गरेर बसेका दिदीबहिनीहरू छौँ, हामी सबै ठाउँमा जोडिरहेका छौँ। त्यसैले जोडिँदै गर्दाखेरि त्यस्तो हामी विभिन्न पालिकाहरू जुन हाम्रो गाउँपालिकाको पनि हाम्रो सङ्घमा त आबद्ध हुनुहुन्छ, अहिले अब वर्षाको समयको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएको छैन। अब उहाँहरूले पनि उत्पादन गरेका सामानहरू पठाइरहनु भएको छ। अहिले बाटोको कारण, यातायातको असुविधाको कारण सबै आउन सकेको पनि छैन र सिजनेबल अवस्था पनि नरहेको हुनाले हामीले धेरै सामानहरू ल्याउन सकेको छैनौँ। एउटा गोरेटो कोरिएको छ र त्यो गोरेटोबाट हामीले कति त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने हो, त्यसलाई कुन तरिकाले फराकिलो दायरामा लैजाने हो भन्ने कुरा हाम्रो दायित्व हो। हामीले अगाडि बढ्नुपर्छ। यसमा पक्कै पनि हामीलाई स्थानीय सरकारले अबका दिनहरूमा सहयोग गर्नुहुनेछ भन्ने आशा रहेको छ। र यसरी नै पर्यटन तथा उद्योग कार्यालयको अवधारणा पनि जुन महिला होस् अथवा पुरुष उद्यम व्यवसायलाई नै प्रवर्धन गर्ने नै जुन उद्योग कार्यालय भएको हुनाले उहाँहरूले पनि अबका दिनहरूमा पनि यस्ता साथ सहयोग गर्नुभयो भने र हामी सम्पूर्ण दिदीबहिनीहरूको साथ सहयोग पायौँ भने हामीले स्थानीय स्तरमा उत्पादन भएका स्थानीय दिदीबहिनीहरूको जुन एउटा सिपलाई हामीले बजारीकरणको अवस्थामा पनि लैजान सक्छौँ भने उत्पादित गरिने वस्तुहरूलाई पनि हामीले एउटा बिक्री केन्द्रको रूपमा यो ठाउँमा मात्र नभएर हामीले बाहिरको अवस्थामा पनि पठाउन सक्नेछौँ। हामी इन्टरनेसनलसम्म पनि हामीले बजारीकरण गर्न सक्ने हामीसँग त्यस्तो एउटा सञ्जाल पनि रहेको छ। त्यसै कारणले गर्दाखेरि दिदीबहिनीहरूले उत्पादनलाई जोड दिउँ, हामी एउटा उद्यमी बनाउँ र त्यस्ता उद्योग उत्पादन गरिएका वस्तुहरूलाई बिक्री केन्द्रको रूपमा यो हाम्रै हो, हाम्रै दिदीबहिनीहरूको हो र हामीले नै यसलाई जुन व्यवस्थापन गरेर अगाडि बढाउनमा साथ र सहयोग दिनुपर्छ भन्ने सम्पूर्ण दिदीबहिनीहरूलाई आह्वान गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई फेरि पनि यस उद्घाटन कार्यक्रममा हार्दिक स्वागत भन्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। नमस्कार, जय हिन्द।
कार्यक्रमका निम्ति चाहिँ एकचोटि पसलसम्म पुग्न पर्ने भयो।
फेरि आएर।
फेरि आएर यता बस्ने एकैछिन।
शुभकामना मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
घर बनाउन मिल्ने रहेछ रहेछ।
एकदमै हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको समय एकदमै थोरै भएको कारणले हामी यसलाई एकदमै थोरैमा टुङ्गाउन चाहन्छौँ। त्यसकारण आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हामीलाई हौसला प्रदान गर्नुहुने पर्यटन तथा उद्योग कार्यालय गोर्खाका कार्यालय प्रमुख श्री सूर्य भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहहरूमा हामीले उद्योग व्यवसाय दर्ता शिविर सञ्चालन गरेका थियौँ, विभिन्न पालिकाहरूलाई कनेक्टेड हुने गरी गरेका थियौँ। त्यो दुईटा हो। र अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको यो कोसेली घर स्थापना र सञ्चालन भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ यो दुईवटा संस्थाहरूले सञ्चालन गरेको छ। मेरो महिला उद्यमी सङ्घ नेपाल गोर्खालाई एउटा के आग्रह छ भने यो कार्यक्रम आज उद्घाटन गर्नुभयो, अलिअलि सामान राख्नुभयो, अब सकियो भन्नेतिर नलाग्नु होला। अब सम्भव हुन्छ भने तपाईँहरूले लेबलिङ प्याकेजिङको अथोरिटी सहित लिएर लेबलिङ प्याकेजिङ गर्ने अथवा संस्थाले चाहिँ उद्योग दर्ता गर्नका लागि अलिकति प्रब्लम छ होइन, संस्थाले उद्योग दर्ता गर्न। अब यही कमिटीभित्र रहेका महानुभावहरू हुनुहुन्छ, उहाँहरू पदाधिकारीहरू मिलेर चाहिँ एउटा जोइन्ट भेन्चरमा एउटा कार्य उस गर्ने, उद्योग दर्ता गर्ने र त्यसको लेबलिङ प्याकेजिङको अथोरिटी लिएर आएपछि त्यो चाहिँ हुन्छ। र यहाँहरूलाई सुझाव, अब अलिकति आफ्नो ब्रान्डलाई बाहिर कसरी चिनाउने भन्दा आफ्नो ब्रान्ड त हुन्छ नि त एउटा होइन, आफ्नो ब्रान्डलाई बाहिर लानु पर्यो, मार्केटमा लानु पर्यो, त्यो ब्रान्ड लिनका लागि भए पनि दर्ता गर्नुपर्ने अवस्था छ। त्यो भएर त्यतातिर लाग्नु होला। र अब यो एउटा सानो झिल्को मात्रै हो, आगोको एउटा सानो झिल्को छोडिदिएको छ, अब डढेलो लगाउने नलगाउने तपाईँहरूको जिम्मामा छ। यही आग्रह अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति आजको यस कार्यक्रमको विशेष अतिथि गोर्खा नगरपालिकाका नगर उपाध्यक्ष श्री मसलेमाया थोकरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र सबै उद्यमी दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक के अरे नमस्कार र स्वागत पनि गर्न चाहन्छु। म असाध्यै खुसी छु कि गोर्खा नगरपालिकाको एउटा सोच, एउटा सपना आज हामीले पुरा गर्न सफल भएका छौँ कि हामी चुनाव जितेर जाँदै गर्दा गोर्खा नगरपालिकाभित्र मलाई अलिकति यो लोकल उत्पादनसँग अलिकति हिजोदेखि नै व्यवसायमा जोडेको भएर यो चाहिँ गोर्खामा एउटा कोसेली घरको चाहिँ अत्यन्तै आवश्यक छ है। एउटा कोसेली घर निर्माण गर्यो भने गोर्खा नगरपालिकाभित्र हाम्रा दिदीबहिनीले उत्पादन गरेका सामानहरूले चाहिँ बजार पाउँथ्यो र बाहिरी पर्यटकहरूले चाहिँ आएर गोर्खाबाट के लिएर जाने त भन्दाखेरि मायाको चिनो लाने ठाउँ पनि हुन्थ्यो र त्यसले त्यो सामानबाट चाहिँ गोर्खालाई अन्य जिल्लामा चिनाउने पनि काम हुन्थ्यो। यो काम चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले मेयर साहबमा सल्लाह गऱ्यौँ। त्यसपछि हामीले कोसेली घरलाई चाहिँ एउटा नीतिमै हामीले राख्यौँ, नगरसभामा नीतिमै राखेर नीति अनुसारको कार्यक्रम हामीले बजेट पनि छुट्यायौँ र अहिले हामी दोस्रो वर्षमा यो कोसेली घर स्थापना गर्न हामी सफल भएका छौँ। यो म असाध्यै खुसी छु र मलाई एउटा गर्व पनि लागेको छ र यो एउटा चाहिँ एउटा गौरवको काम मध्ये यो काम हो र महिला उद्यमी सङ्घले अब चाहिँ केही गर्यो है, के गर्यो भनेर चिनाउने एउटा पहिलो एउटा चाहिँ देखिने काम भनेको यो काम हो। तपाईँहरू अहिलेसम्मको तपाईँले काम सुरु गर्नुभयो तर त्यसलाई संस्थागत रूपमा तपाईँले लानै सक्नु भएको थिएन होइन। काम सुरु गर्नुभयो, व्यवसाय सुरु गर्नुभयो, विभिन्न उत्पादन गर्नुभयो, त्यसलाई संस्थागत गर्न सक्नु भएको थिएन। तर तपाईँहरू आजबाट चाहिँ तपाईँहरू संस्थागत बनाएर व्यवसायलाई चाहिँ तपाईँले अगाडि बढाउन सफल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो खोल्नु ठुलो कुरा होइन, यसलाई स्थापित गर्न, यसको गरिमा बढाउनलाई चाहिँ तपाईँ र हामीले धेरै मिहिनेत गर्नुपर्छ है। अरूको भरमा, कर्मचारीको भरमा तपाईँले यो छोड्नुभयो भने यसले चाहिँ जिल्लाको गोर्खा बजारको चाहिँ गरिमा होइन, झन् गोर्खा बजारको चाहिँ गोर्खा नगरपालिकाको चाहिँ बदनाम गर्ने काम गर्छ। किनभने हरेक कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर हामी लेबलिङ गरेको, प्याकेजिङ गरेको सामानहरू ल्याउनु पर्ने हुन्छ, त्यहाँनिर चाहिँ त्यो सामानमा गुणस्तर छ कि छैन, हरेक कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ग्राहकहरूलाई सन्तुष्टि दिनको लागि तपाईँहरू सबैजनाको चाहिँ एकदमै सक्रियता साथको भूमिका चाहिँ हुनुपर्छ भनेर पनि मैले भन्न चाहन्छु। यो पेसा असाध्यै, यो काम कार्य असाध्यै राम्रो कार्य छ। यो कार्यबाट चाहिँ मलाई लाग्छ अब चाहिँ गोर्खामा चाहिँ सबै पर्यटनहरूको मुहारमा खुसी पनि आउनेछ र गोर्खा नगरपालिकाले गर्व पनि गर्नेछ। हामीले 5 लाख रुपियाँ पैसा गोर्खा नगरपालिकाले कोसेली घरको लागि छुट्याएका थियौँ, जसमा हामी तपाईँहरूलाई भदौ महिनामा खाता खोल्ने साथ हाम्रो चाहिँ चेक खाता चल्ने सञ्चालनमा आउने साथ यो अनुदान चाहिँ तपाईँलाई हस्तान्तरण हुन्छ।
म त्यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले सबैभन्दा पहिलो कुरा, अब तपाईँले कोसेली घर सुरु गरिसक्नु भइसकेपछि तपाईँको फर्स्ट प्रायोरिटी सामान भनेको नगरपालिकाभित्रकै उत्पादनलाई हुनुपर्छ है। बाहिर सस्तो पाउँछ भनेर बाहिरबाट ल्याउन पाइँदैन है। मैले यो चाहिँ एकदम एकदम एकदमै भन्छु, तपाईँलाई सामान पुऱ्याउन सकेन, गोर्खा नगरपालिकाभित्र सामान भएन भने छुटेको कुरा हो। तर गोर्खा नगरपालिकाभित्र उत्पादन भएको सामानले भोलि कोसेली घर हुँदा पनि बजार पाएन भन्यो भने हामी तपाईँलाई सहयोग गर्न सघाउँदैनौँ। यो चाहिँ एकदम प्रष्ट कुरा हो है। अहिले हेर्नुहोस् त, मलाई कति खुसी लाग्यो, अस्ति भर्खर हामीले उपप्रमुख सभाको नेतृत्व अन्तर्गत हामीले मकैको खोस्टाबाट चाहिँ टोपी, विभिन्न ब्यागहरू होइन, अनि बाँसबाट चाहिँ विभिन्न के अरे टेबल, कुर्सी अनि विभिन्न कुराहरू, फ्रेमहरू, अनेक चुरा स्ट्यान्डहरू, कस्तो राम्रो राम्रो सामानहरू बनाएको छ क्या। अब कोसेली घर चाहिँ सुरु गरे है, अब बजारको चाहिँ व्यवस्था भएको छ भन्दाखेरि उहाँलाई एक प्रकारको उत्साह थपेको छ क्या। अब हामी एकदमै रेगुलर रूपमा चाहिँ यो सामान उत्पादन गर्छौँ। हिजो हामीलाई ग्यारेन्टी थिएन, त्यही कारणले यो उत्पादन गरेर पनि खेरो जान्छ भनेर नगरेको हो। अब हामी एकदमै रेगुलर रूपमा चाहिँ उत्पादन गर्छौँ भनेर उहाँहरूको एक प्रकारको चाहिँ आत्मबल र जोस बढेको छ है। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ तपाईँहरूले बाहिरको सामान, अब यहाँ नभएको सामान त हामीले नलाउनुहोस् भन्दैन, हो कि भन्नु न, तर गोर्खा बजारभित्र उत्पादन भएको सामानले चाहिँ कोसेली घर मार्फत बजार पाओस् है। मैले यति कुरा भन्न चाहेँ। यो असाध्यै राम्रो कार्यमा महिला उद्यमी सङ्घ गोर्खा लाग्नु भएको छ। हिजोदेखि नै मैले उहाँलाई जहिले पनि घचघचाउँथ्यो, कोसेली घरको लागि तपाईँहरू जानुहोस्, अगाडि बढ्नुहोस् भन्दा भन्दा आज हाम्रो गोर्खा नगरपालिकाको एउटा सोच यहाँले पुरा गरिदिनु भएको छ। यो कार्यप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो कोसेली घरको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा यसलाई कसरी चाहिँ प्रवर्धन गर्नुपर्छ, यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा गोर्खा नगरपालिका सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
पर्यटन तथा उद्योग कार्यालय गोर्खालाई कदर पत्र वितरण गर्न चाहन्छ। यसको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अब आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका निम्ति आजको यस कार्यक्रमको प्रमुख अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण बहादुर राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँले आज यो महिला उद्यमी सङ्घले गोर्खाको ठुलो आँगनमा जो एउटा कोसेली घर स्थापनाको सुरुवात गर्नुभएको छ, यसको सबभन्दा पहिला यसको सफलताको शुभकामना दिन चाहन्छु। यहाँको कोसेली घर यो प्रगति उन्नति राम्रोसँग सञ्चालन हुँदै विश्वास राख्न चाहन्छु। विशेष त कुनै पनि ठाउँमा मानिसहरू भ्रमण आउँदा, घुम्न आउँदा त्यो ठाउँमा उत्पादन भएका वस्तुहरू के छन् भनेर खोजी गर्ने हुन्छ। त्यो खोजी गर्ने क्रममा चाहिँ गोर्खामा चाहिँ अहिलेसम्म त्यस्तो व्यवस्थित तरिकाले उत्पादनका वस्तुहरू, चिनोहरू लैजाने स्थिति सिर्जना भइराखेको थिएन। आज जो तपाईँहरूले सुरुवात गर्नुभयो त्यसको निम्ति तपाईँहरूलाई मैले सुरुमै भने यहाँको सफलताको शुभकामनासहित बधाई दिन चाहन्छु। त विशेष त गोर्खा चाहिँ हामीले सुरुदेखि नै सबै मान्छेले सुरुदेखि नै भन्नाले गोर्खालीहरूले नै सुरुदेखि नै गोर्खाको सम्भावना भनेको पर्यटन हो। यो ऐतिहासिक जिल्ला हो, सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले चाहिँ गोर्खा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यहाँ चाहिँ पर्यटनको विकास हुनुपर्छ, पर्यटन प्रवर्धन नै मुख्य कुरा हो भनेर हामी सबैले बोलिराखेका छौँ। तर पर्यटन प्रवर्धनको आधार भइराखेको छैन। ती आधारहरूमध्ये यहाँले आज स्थापना गर्नुभएको कोसेली घर पनि एउटा आधार हो। यसले पनि पर्यटकहरूलाई लोभ्याउने, पर्यटकहरूले यहाँबाट गोर्खाबाट लाने कुरा प्राप्त गर्ने भएको हुनाले यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कार्य गर्नुभएकोमा तपाईँहरूलाई गोर्खा नगरपालिकाकोबाट धन्यवाद दिन चाहन्छु। र विशेष त यो कोसेली घरहरू, कोसेली घर मात्रै भन्दा पनि यहाँ चाहिँ यसको विकास हुँदै गरेर गएर गोर्खामा कोसेली घरहरू हुन जरुरी छ। धेरै प्रकारका सामग्रीहरू उत्पादन हुनुपर्छ। जति बिक्री गर्ने ठाउँ बजार प्राप्त गर्छ त्यति नै उत्पादनले पनि फेरि त्यतिकै प्रायोरिटी प्राप्त गर्दछ। त्यस कारणले उत्पादनहरू वृद्धि हुँदै जाने, कोसेली घरहरू निर्माण हुँदै जाने भयो भने त्यसले पनि एउटा पर्यटनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जो काम आज सुरुवात भएको छ। र गोर्खा त हामीले यो वर्ष नगरपालिकाबाट हामीले नगरसभा बाँकी चाहिँ के अरे बजेटिङको कार्य चाहिँ बाँकी छ, तर नीति कार्यक्रम पास गरिसकेका छौँ। नीति कार्यक्रममा नै हामीले यो वर्षलाई गोर्खा नगरपालिकालाई पर्यटन वर्ष भनेर घोषणा गरेका छौँ हाम्रो नीति कार्यक्रममा। अब यो वर्ष हामी पर्यटनसँग सम्बन्धित धेरै कार्यक्रमहरू गर्छौँ। गोर्खामा धेरै पर्यटन सम्बन्धी कार्यक्रम गर्ने क्रममा बाहिरबाट पक्कै पनि हामीले धेरै पर्यटकहरू ल्याउने प्रयास गर्छौँ। पहिलो कुरा चाहिँ यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, सबैले सहयोग सपोर्ट गर्नुपर्छ। सहयोग सपोर्ट गर्दै पारदर्शी ढङ्गले सञ्चालन गर्नुपर्छ। पारदर्शी तरिकाले सञ्चालन भयो भने चाहिँ राम्रो हुन्छ। अब नगरपालिकाको सहयोगको कुरा चाहिँ अब हामीले अघि नै हाम्रो उपमेयरले राखिसक्नु भएको छ। हामीले पैसा बजेटिङ पनि गऱ्यौँ। कोसेली घर हाम्रो गएकै अहिले होइन, अघिल्लो अघिल्लै चाहिँ नीति कार्यक्रममा पारित भएर बसेको छ कोसेली घरहरू सञ्चालन गर्ने भनेर। र त्यो कोसेली घरहरू सञ्चालन गर्नको लागि केही सानो अब गोर्खा नगरपालिकासँग बजेटको पर्याप्तता छैन। अहिले यति बेला हामी बजेटिङ गरिरहेछौँ, हामीलाई रातभरि निन्द्रा लागेको छैन। समाज गाह्रो के भइरहेछ भने अब माग अत्यधिक छ, मान्छेको जनअपेक्षाहरू सम्हाली साध्यै छैन। तर गोर्खा नगरपालिकासँग बजेटको चाहिँ निकै अभाव छ। गोर्खा नगरपालिकाको आन्तरिक स्रोत कमजोर छ। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ राज्यले दिने चाहिँ कार्यक्रमहरू, राज्यले दिने बजेटहरू चाहिँ घट्दै गइरहेछ होइन। राज्यले दिने वित्तीय समानीकरण भन्ने बजेट हुन्छ, त्यो क्रमशः हरेक वर्ष घट्दै घट्दै गइरहेछ। सुरुमा यो चाहिँ 28 करोड थियो, त्यो चाहिँ अहिले चाहिँ 21 करोडमा झरिसक्यो। अब बिस्तारै झर्दै जाऊ, यो झर्दै जाने, नगरपालिकाले आफै कमाइ गर्ने र आफै चल्ने भन्ने हुन्छ र नगरपालिकाको कमाइ चाहिँ छैन। फेरि हामीले भनेको नगरपालिकाले गर्ने भनेको चाहिँ सामान्य सपोर्ट हो। जस्तै हाम्रो उद्योग तथा पर्यटन कार्यालयले सपोर्ट पुर्याउनु भयो, त्यसको निम्ति हामी सूर्य सरलाई नगरपालिकाको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि सपोर्ट गरिदिनु भयो, कार्यक्रम लिएर आउनुभयो, ल्याएर सपोर्ट पुर्याउनु भयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। अब नगरपालिकाले पनि सपोर्ट गर्छ, तर नगरपालिकाले उद्योग पर्यटन कार्यालयले सपोर्ट गर्ने भनेको यसको चाहिँ सुरुवात गरिदिन सपोर्ट गर्ने कुरा हो। सधैँ सपोर्ट गरिरहने भन्दा पनि यो एक प्रकारको व्यापार पनि हो, बिजनेस पनि हो। त्यस कारणले बिस्तारै आफै आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ। सधैँ सपोर्ट कहीँ कतैबाट सपोर्ट हुन्छ अनि यसलाई चलाउँला भन्न थाल्नुभयो भने तपाईँहरूको यो चल्दैन, फेरि गाह्रो हुन्छ। चल्नको लागि चाहिँ यो आफै सञ्चालित हुनुपर्छ। सुरुमा यसको सुरुवात गर्ने कुरा हो। सुरुवात भइसकेपछि निरन्तर लागिरहने, यसैलाई बिक्री वितरण गरेर पर्यटकहरूलाई बढी बढी आकर्षण गरेर यसैलाई चाहिँ यसैको माध्यमबाट यो चल्दै जानुपर्छ र यसको विकास हुँदै अलिक ठुलो ठुलो रूप लिँदै जानुपर्छ। त्यस्तो खालको कुरा हो। त गोर्खामा चाहिँ अलिकति के छ भनेदेखि पर्यटन प्रवर्धनको सम्भावना भएको ठाउँ हो होइन, ऐतिहासिक जिल्ला हो, सांस्कृतिक रूपले प्राकृतिक रूपले पनि अत्यन्त सुन्दर छ, सांस्कृतिक धार्मिक रूपले पनि एकदम विविधतापूर्ण छ, असाध्यै महत्त्वपूर्ण छ। तर हामीले पर्यटकहरूलाई आकर्षण गर्ने कुराहरू राम्रोसँग जानिराखेका चाहिँ छैन। मलाई अस्ति हामीले एउटा गाइड ट्रेनिङ सञ्चालन गऱ्यौँ, हामी लोकल गाइड ट्रेनिङ सञ्चालन गऱ्यौँ। भाइहरू एक प्रकारले आफ्नै ढङ्गले सञ्चालित पनि भइरहनु भएको छ। र अस्ति लोकल गाइड ट्रेनिङमा गाइडहरूलाई लिएर हामी उपल्लोकोटसम्म पुग्यौँ। अनि त्यो उपल्लोकोटसम्म जाने उसलाई के अरे पर्यटकहरूलाई लिएर उपल्लोकोटसम्म जाने पर्यटकले के भन्यो भने गोर्खामा त खोइ अलि आकर्षण नै देखिएन भन्यो। के आकर्षण देखिएन भने सबै कुरो राम्रो छ, घुम्ने फिर्ने ठाउँ पनि राम्रो छ, तर मान्छे आकर्षक देखिएन भन्छ अरे। मान्छे चाहिँ हामीले नमस्ते गर्दा नि राम्रोसँग नमस्ते फर्काउँदैन, हामी हाँसिरहेछौँ, उहाँहरू हाँस्दै हाँस्नुहुन्न, मिठो बोल्नुहुन्न, आकर्षणै दिएको छैन। तपाईँहरू मात्रै देखियो, तपाईँहरू गाइड भएको कारणले होला तपाईँहरू मात्रै देखिनु भयो, हामीसँग पहिलोपटक राम्रोसँग मिठो मसिनो बोल्नु भएको, तर कोही पनि मान्छे त्यस्तो आकर्षक देखिएन भन्नुहुन्छ कि। तपाईँहरू यहाँ पसल राख्दा पनि पसलमा ठुस्स परेर बस्नुभयो भने त तपाईँको कोसेली घर चल्दैन कि। मान्छेलाई त आकर्षण गर्नु पर्यो होइन, खुसी बनाउनु पर्यो, पर्यटक आएको देख्ने बित्तिकै जानु पर्यो होइन, आउनुहोस् यहाँ गोर्खाको यस्तो सामान छ भन्नु पर्यो, खुसी तुल्याउनु पर्यो कि खुसी बनाउनु पर्यो, लैजानुहोस् यो गोर्खाको चिन्ह हो, गोर्खा ऐतिहासिक जिल्ला हो, गोर्खा चाहिँ पर्यटक प्रवर्धनको हिसाबले महत्त्वपूर्ण छ, यो सांस्कृतिक जिल्ला पनि हो होइन, यहाँको चिन्ह लैजानुहोस् र यो यसको बारेमा अन्त पनि प्रचार गर्नुहोस् भनेर राम्रोसँग मिठो बोलेर होइन उनीहरूलाई स्वागत सत्कार गरेर गरियो भने त्यसको विकास हुने रहेछ। त्यो हाम्रो चाहिँ गोर्खाको हाम्रो दोष होइन, फेरि गोर्खाको चाहिँ के, गोर्खा जिल्ला चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो बोलीचाली अलिक फरक ढल्केको छ कि पश्चिमतिर गयौँ भने पनि अलिक फरक छ, पूर्वतिर गयौँ भने पनि अलिक फरक छ। हाम्रो बिचमा चाहिँ अलिक रुखो खालको बोली भएको हाम्रो चलनै त्यस्तो हो कि हाम्रो के भन्छ, हाम्रो विशेषतै हो कि त्यो व्यवहार त अलिक रुखो रुखो खरो व्यवहार छ क्या हाम्रो। खरो व्यवहार मान्छेलाई सधैँ मनपर्ने कुरा हुँदैन। मान्छेलाई बनावटी भए पनि मिठो मसिनो बोलिदिनु पऱ्यो, खुसी तुल्याउनु पऱ्यो। त्यो खुसी भएको छैन मान्छेहरू भन्ने गुनासो आइरहेको छ क्या। आउने मान्छेहरूले गोर्खामा आउँदाखेरिमा त गोर्खाली मान्छेहरूले चाहिँ आकर्षण दिने खालको त्यस्तो खालको काम गरेका छैन, होइन। ठाउँ चाहिँ राम्रो छ, सुन्दर छ, तर मान्छेमा चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ पोलाइटनेस चाहिँ कम देखियो भन्ने खालको अलिक देखिएको छ। त्यो कारणले हामी त अब व्यापार थालिसक्यौँ। व्यापार थालिसकेपछि त्यो हाम्रो सामग्री उहाँहरूलाई भिडाउनको लागि के, उहाँहरूलाई किनाउनको लागि त हामीले त के खालको तिकदम अप्नाउने सबै गर्नु जरुरी छ। राखिदिएर देखाइदिएर मात्रै पनि हुँदो रहेनछ नि त मान्छे त, होइन। त्यस कारणले अब चाहिँ हामी मनोकामनामा गयौँ भने पसलै पछि आउनुहोस् आउनुहोस्, यो राम्रो छ, यो सुन्दर छ, यो लैजानुहोस्, यो दाइ आउनुहोस् भनेर चाहिँ बोलाइरहेको हुन्छ नि। त्यस्तो खालको पनि हुनु पर्दैन। त्यस कारणले त्यो खालको हामीले पर्यटन प्रवर्धन गर्ने हो भने हामीमा पनि चाहिँ ट्रेनिङको आवश्यकता छ। त्यसको निम्ति हामी नगरपालिका पनि अलि चाहिँ पर्यटकहरूलाई कसरी आकर्षित गर्ने भन्ने खालको ट्रेनिङ पनि सञ्चालन गर्नु पर्ला जस्तो मनमा लागिरहेको छ। सायद हामी यो वर्ष गर्छौँ, होइन, त्यो खालको पनि गर्नुपर्छ होला। अलिक पर्यटन प्रवर्धनको महत्त्वपूर्ण मान्छेहरू, विज्ञहरू लिएर आएर कसरी पर्यटकहरूलाई आकर्षित गर्ने भन्ने कुराको पनि ज्ञान हामीमा कम छ जस्तो लागेको छ। त्यस कारणले त्यो खालको तरिका पनि, तौर तरिका पनि अपनाउनु पर्छ होला। अब नगर हामीले सुरुवात गरेका छौँ, यो सुरुवातको सफलताको शुभकामना दिन चाहन्छु र मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु।
आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो यस कोसेली घरको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुनका निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो हाम्रो लोकल उत्पादन
खोलेर दिउँ न, के हो?
बलियो त म छु।
सम्पूर्णलाई यो हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु भएकोमा हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँका सरसल्लाह, सुझाव र सपोर्टको हामी आशा राख्दछौँ। र यति भन्दै आजको यो कार्यक्रम चाहिँ हामी यहीँ समापन गर्न चाहन्छौँ। म अध्यक्षज्यूको आज्ञा अनुसार यो कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु।
जुन गोर्खामा महिला उद्यमी सङ्घ नेपाल गोर्खाद्वारा सञ्चालित गोर्खा उद्यमी कोसेली घर उत्पादन आजबाट उद्घाटन भएको छ। स्थानीय ठाउँबाट नै भएका सामानहरू महिला दिदीबहिनीहरूले अब पर्याप्त मात्रामा किनबेच गर्न पाउनेछन्। तपाईँले चाहिँ झोला ल्याउनु भएको कस्तो लागिरहेको?
एकदम खुसी छु। आज गोर्खा नगरपालिकाको एउटा सोच पुरा भएको छ, सपना पुरा भएको छ कि गोर्खा बजारमा एउटा चाहिँ कोसेली घर स्थापना गरेर सबै गोर्खा नगरपालिकाभित्रको महिलाहरूको उत्पादनलाई चाहिँ बजारको व्यवस्था गर्ने काम चाहिँ आज पुरा भएको छ। यो गोर्खा नगरपालिका र पर्यटन तथा घरेलु उद्योगबाट चाहिँ ठुलो सहयोग छ र यो कार्यक्रमले साँच्चै नै गोर्खामा भित्रिने पर्यटनहरूले गोर्खाको मायाको चिनो लानको लागि चाहिँ यो पसलबाट चाहिँ सहयोग पुग्नेछ भन्ने आशा राखेको छु।
कोसेली घरमा आएर सबैले अरू अरू सामान किन्नुभयो, मेरो आफ्नै लागि सिँगार सामान पोते किनेको छु।
मैले चाहिँ यो धुप किनेको।
चकटी धुपहरू लगायत महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको घरेलु हस्तकलाको वस्तुहरू राम्रो फिनिसिङ गरेर जे ल्याउनु भए पनि हामीहरूले लिनेछौँ। हस्त, धन्यवाद।
ल त्यो बोक्नु।